नमस्कार, यो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ नियमित कार्यक्रम सन्दर्भ। आज मुलुकको सबैभन्दा ठुलो अर्थात् प्रजातान्त्रिक ट्रे्डयुनियन नेपाल ट्रे्डयुनियन कांग्रेसको छैटौं महाधिवेशनको प्रारम्भको दिन। आजबाट महाधिवेशन सुरु भएको छ। मुलुकका 1400 प्रतिनिधिहरू यति बेला राजधानीमा आइपुगेका छन् र ती प्रतिनिधिहरूले यो महाधिवेशनमा नेतृत्व पनि चयन गर्नेछ। यसपटकको ट्रे्डयुनियन कांग्रेसको महाधिवेशनका एजेन्डाहरू के के हुन सक्छन् र अबको नेतृत्वका अगाडि चुनौतीहरु के के छन्, यस विषयमा आज हामी छलफल गर्नेछौँ। छैटौं महाधिवेशनका लागि अध्यक्षका उम्मेद्वार पुष्कर आचार्य, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ शिवजी।
आज उद्घाटन सत्र
हो,
कति सहभागी हुन्छन् र कस्तो तयारीका साथ तपाईँहरू महाधिवेशनमा हुनुहुन्छ?
उद्घाटनको लागि महाधिवेशनको प्रतिनिधिहरूको तयारी करिब करिब सकिया छ। केन्द्रीय लेभलमा बसेका हाम्रा नेताहरूले त्यसलाई डकुमेन्टेसन गर्ने काम सक्नु भएको छ। करिब करिब 1400 प्रतिनिधिहरूको उपस्थिति यो महाधिवेशनमा हुन्छ र पर्यवेक्षक र अहिले अरू उपस्थित गरेर 2000 भन्दा बढी कम रहँदैन उपस्थिति मजदुर क्षेत्रमा काम गर्ने साथीहरूको। काङ्ग्रेसका धेरै नेताहरू त्यो महाधिवेशनमा, आजको महाधिवेशनमा उपस्थित रहनुहुन्छ। नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रममा हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला, महामन्त्री शशाङ्क कोइराला लगायत धेरै नेताहरूले सम्बोधन गर्नुहुन्छ त्यहाँ।
भनेपछि काङ्ग्रेसको मिनी महाधिवेशन हुन्छ।
यसलाई हामीले करिब करिब त्यही ढङ्गले हेर्छौँ कि यो महाधिवेशन काङ्ग्रेसको लागि पनि एउटा नयाँ चुनौती हो। काङ्ग्रेस अब परिवर्तन हुन्छ कि हुँदैन त्यो यो महाधिवेशनले स्थापित गर्छ भन्ने हाम्रो मान्यता हो। यो महाधिवेशन काङ्ग्रेस अब मजदुर पक्षीय हुनुपर्छ भन्ने हाम्रो अडान हो।
काङ्ग्रेस त ट्रे्डयुनियन काङ्ग्रेस त काङ्ग्रेसलाई बचाउन जिताउन खुब लाग्यो होइन र?
होइन, हाम्रो एउटा मान्यता छ, यो मुलुकमा शासन राजनीतिक दलले गर्छन्, त्यसमा हामीले कुनै दुविधा राख्दैनौँ। हामी जुनसुकै राजनीतिक दल सत्तामा पुगे पनि मजदुरको पक्षमा उभिन्छौँ। हामीलाई हाम्रो इतिहास साथी छ। हिजो लक्ष्मण बस्नेत ट्रे्डयुनियन काङ्ग्रेसको अध्यक्ष हुँदा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, महेश आचार्य अर्थमन्त्री हुनुहुन्थ्यो। हामीले आन्दोलन गर्थ्यौँ, हडताल गर्थ्यौँ, बन्द गर्थ्यौँ, होइन। हामीलाई प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री, अर्थमन्त्री त्यति बेला पुलिस लगाउँछु, थुनाउँछु भन्नुहुन्थ्यो, हामी टेर्दिनथ्यौँ। किन भन्दा हाम्रो दायित्व मजदुरप्रति बढी हो। त्यसैले त्यो दायित्व निर्वाह गर्ने कुरोमा हामी पार्टीका सबै मान्छेलाई सत्तामा पुग्छन्, हाम्रो वर्ग सङ्घर्ष अन्तर्गत त्यही सत्ताधारीसँग लडाइँ हो भन्ने मान्यता हामी राख्छौँ। हामी डेमोक्रेटिक अर्गनाइजेसन भएकोले विधिको शासन मान्छौँ। तर हाम्रो अर्को पनि मान्यता छ, इतिहास साक्षी छ। काङ्ग्रेसको लागि अगर कसैले मजदुरको लागि कसैले वैधानिक रूपमा काम गरेको छ भने काङ्ग्रेस पार्टी सरकारमा पुगेको बेला नै गरेको छ, अरू बेला भएको छैन। तपाईँ हेर्नुहोस् विगतको दिन, चाहे त्यो 15 सालको कानुन आएको होस्, चाहे 46 सालको कानुन आएको होस्, चाहे 62-63 को संविधान होस्, चाहे 72मा आएको संविधान र त्यसपछि बनेका कानुनहरू हुन्, हरेक कानुन कानुनी रूपमा मजदुरलाई स्थापित गर्न काङ्ग्रेसकै नेतृत्वको सरकारले गरेको छ। त्यसैले हामीलाई विश्वास हो, हामीले काङ्ग्रेसकै नेतृत्व सरकारले मजदुरलाई कानुनी रूपमा स्थापित गर्छ भन्ने हो। काङ्ग्रेसलाई बुर्जुवाहरूको पार्टी भनिन्छ, तर हामीले देखेको छौँ मजदुरको नाममा पार्टी सञ्चालन गरेर नेतृत्वमा पुगेका पार्टीहरूले मजदुरको लागि कानुनी रूपले आजका मितिसम्म केही गरेका छन्।
यो महाधिवेशनमा तपाईँहरूको मूलत एजेन्डा के हुन्छ?
हाम्रो यो महाधिवेशनको मूलत एजेन्डा भनेको समृद्ध नेपाल, समृद्ध मजदुर र मजदुरहरूको हक अधिकार स्थापित गर्दै परिवर्तित सन्दर्भमा मजदुरहरूको हकलाई ल्याउने र परिवर्तित नेपालको जुन अवधारणा छ त्यसलाई चाहिँ आत्मसात गर्दै मजदुरहरूलाई सबल, सक्षम र समतामूलक समाज निर्माण गरी उनीहरूको पहुँच अभिवृद्धि गर्ने, उनीहरूलाई आर्थिक रूपले सबल र सक्षम बनाउँदै समाजमा निर्धक्कसँग सम्मानपूर्वक जीवनयापन गर्ने परिस्थिति निर्माण गर्ने हाम्रो मूल नारा हो।
त्यहाँ पुग्नका लागि त तपाईँहरूलाई यति बेला प्रतिकूल अवस्था छ नि त, सरकार तपाईँहरूको प्रतिकूल होला।
हामीलाई थाहा छ, हामी धेरैचोटि यो प्रतिकूल अवस्थाको सामना गरेका छौँ यो 5 वर्षमा जुन ढङ्गले मजदुरको आवाजहरूलाई उठाएर वैधानिक रूपले स्थापित गर्नुपर्ने हो, त्यसमा कुनै पनि मजदुर सङ्गठन सक्षम भएनन्। अहिलेसम्म नेपाल ट्रे्डयुनियन कांग्रेसले त्यसलाई नेतृत्व गरेर एउटा टुङ्गोमा पुगाउँथ्यो। नेपाल ट्रे्डयुनियन कांग्रेसको नेतृत्व पनि सक्षम भएन। ऊ पनि त्यही बैठक गर्ने र एनजिओ सर डेलिगेसन जाने, नेताहरूलाई पेटिसन दिने, ती मात्रै सीमित रह्यो। जबकि यही दरमियानमा विभिन्न वर्गीय जातीय आन्दोलन भए, महिला आन्दोलन भए, आदिवासी जनजातिको आन्दोलन भयो, मधेस आन्दोलन भयो, जसले सबैले आफ्नो क्षेत्र र वर्गको भावनाहरूलाई स्थापित गर्यो। तर ट्रे्डयुनियन आन्दोलन ट्रे्डयुनियन कर्मीहरूले गर्न सकेनन्।
तर संविधानमा त केही कुरा लेखियो नि त।
निश्चित रूपमा अहिलेको संविधानमा मजदुरहरूको धेरै कुरो लेखिएको छ। मजदुरहरूको हक अधिकार स्थापित गर्ने कुरोमा कमजोर भएको छ भनेर म भन्दिनँ, तर केही कुराहरू चाहिँ चुकेको छ। यथार्थमा 2062-63 को आन्दोलनबाट स्थापित हामीले स्थापना गरेको श्रम आयोग यो संविधानबाट हट्यो। हामीलाई दुःख छ। म त्यति बेला संविधान सभाको सदस्य हुँ, संविधान आउने बेलाको। हामीलाई दुःख के मानेमा छ भन्दा कम्युनिस्टहरू जो मजदुरको नेता हो भन्थ्यो, मजदुरको त्यो अधिकार स्थापित गर्न त लागेन, काङ्ग्रेसलाई त बुर्जुवा नै भनिन्थ्यो। हामीले एउटा सभासदको नाताले मैले धेरै आग्रह नेताहरूसँग गरेँ। मलाई अहिले पनि सम्झना, डाक्टर शेखर कोइरालाले संशोधन प्रस्ताव राख्नु भएको थियो पार्लियामेन्टमा हाम्रो तर्फबाट। उहाँले बहुत, किन हामी फेरि पनि पार्टीको राजनीतिमा धेरै तल्लो तहमा भएकोले उहाँलाई अनुरोध गरेर उहाँले राखिदिनु भएको थियो। हाम्रै पार्टीले पनि त्यो फिर्ता गर्न लाग्यो। दुर्भाग्य चाहिँ हामीलाई त्यस्तै हो। त्यसैले कहीँ न कहीँ कम्युनिस्ट नेताहरूले त्यसलाई नमानिदिएको कारणले हाम्रो पार्टीले फिर्ता गर्नु पर्यो कि भन्ने हामीलाई लागेको हो। मलाई थाहा छैन त्यति बेला कम्युनिस्ट नेताहरूले यो मुलुकको मजदुरको पक्षमा लाग्ने नेताहरूले त्यसलाई राखेको भए हामी जो सुरुदेखि नै मजदुरहरूलाई यो श्रम आयोग र सामाजिक सुरक्षा पाएर कानुनी रूपले स्थापित गर्नुपर्छ र कानुनी राज अन्तर्गत हामी मजदुर युनियनले काम गर्नुपर्छ भन्ने अवधारणा राख्ने मान्छे पार्टी पनि त्यसको विरुद्ध हुँदैन हो। कहीँ कहीँ हाम्रो पार्टीको नेतृत्वहरू हिजो गिरिजाप्रसाद कोइराला जस्तो हुनुहुन्न, हामीलाई त दुःख छ। गिरिजा आज हुँदा त हामीलाई अत्यन्त सहज थियो, अहिले त हुँदै भएन, नेतालाई भेट्नै पनि गाह्रो छ भन्नुहुन्छ। त्यसैले हाम्रो पार्टी अध्यक्षमुखी छ, उहाँले केही नगरिदिँदा केही नहुने परिस्थिति भएकोले दुखित छौँ। त्यसैले पार्टी पनि सुध्रिनुपर्छ, पार्टीका नेता सुध्रिनुपर्छ, नभए त्यहाँ पनि परिवर्तन हुनुपर्छ भन्ने हाम्रो अभियान।
भनेपछि यो महाधिवेशनले यस्तो निराशाजनक अवस्थामा नेतृत्व चयन गर्दा त नेतृत्वले केही काम गर्न सक्ने देखिएन नि त।
होइन, मलाई लाग्दैन त्यस्तो। निश्चित रूपमा कठिन सङ्घर्षको बेला छ। अब नो वेयर काङ्ग्रेस भन्छौँ क्या हामी, न स्थानीय सरकारमा छ धेरै, न प्रदेश सरकारमा छ, न केन्द्रीय सरकारमा छ। सरकारले बनाउने नीति निर्माणमा हाम्रो पहुँच कम छ, तर प्रतिपक्षीहरूको कारणले हामीले काङ्ग्रेसलाई नै अहिले हाम्रो लागि आवाज त्यहाँ बुलन्द गरिदिनुहोस्, नेपालको मजदुर आन्दोलनलाई वैधानिक रूपले अझ अघि बढाउन काङ्ग्रेस नेतृत्वले अब हरेक ठाउँमा हाम्रो आवाज पुर्याइदिनुहोस् भन्ने हाम्रो धारणा हो। काङ्ग्रेसले त्यहाँ आवाज पुर्याउँदा त्यो पुरा नहोला, तर हामी तयार छौँ। अगर मजदुरको जायज कुराहरू सरकारले हेर्दैन भने हामी सडकमा सङ्घर्ष गर्न तयार छौँ। हामीलाई थाहा छ हिजो पञ्चायतकालमा दौडा टोली निम्ताएर मजदुर आन्दोलनलाई निस्तेज पार्ने, मजदुरहरूको साइनबोर्ड समेत फ्याँक्ने अभियानमा लागेको राजा ज्ञानेन्द्रले त सकेन भने यो हामी प्रजातन्त्रमा भएको धेरै रूपले वैधानिक रूपले कानुनी रूपले स्थापित भएको ट्रे्डयुनियन आन्दोलनलाई कम्युनिस्टहरूले सिधै सक्दैनन्। हामी त्यो भिड्न लड्न तयार छौँ र त्यसको लागि काङ्ग्रेसको नेतृत्वले आवाज उठाइदिन र हामीलाई साथ दिन तयार हुनुपर्छ भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ।
ठ्याक्कै यति बेला तपाईँ चुनावमा हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ। यो डेमोक्रेट संस्था तपाईँले भनेको नेपाल ट्रे्डयुनियन कांग्रेसको अध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ।
हजुर,
पुष्कर आचार्यको टिमलाई अथवा पुष्कर आचार्यलाई किन भोट हाल्ने भनेर भन्यो भने के भन्ने?
होइन, यो एकदम स्पष्ट छ, हामीसँग अनुभवी नेतृत्व भएको टिम छ। विभिन्न आबद्ध सङ्घमा मिनिमम 15 वर्ष काम गरेर नेतृत्व गरेको मानिसहरू हामीको टिम बनाएको छ। हामीलाई थाहा छ हिजो काम गरेका मान्छे पनि हाम्रो टिममा हुनुहुन्छ, हिजोको नेतृत्वमा रहेका, तर टाउको ठिक नहुँदा कसैले काम गर्न सक्दैन भन्ने हामीलाई अनुभव छ। चाहना राख्दै राख्दै पनि त्यहाँका साथीहरूको अनुभूति मैले सुनेको छु, टाउकोले नहेरिदिँदाखेरि त बडा गाह्रो हुँदो रहेछ। त्यसैले हामीले भन्ने गरेको छौँ, हाम्रो टिम परिवर्तनको पक्षधर हो। हाम्रो टिम मजदुर आन्दोलनलाई अझ धारिलो र तेजिलो बनाउन तयार छ। हाम्रो टिममा सबै जात जाति वर्ग र चाहिँ भेगका मान्छेहरू समेटिएको छ।
हाम्रो टिममा सबै क्षेत्रका या हामीसँग रहेको सबै आबद्धता रहेका सङ्घहरूको प्रतिनिधित्व छ र त्यो नेतृत्व पनि खारिएको नेतृत्व हाम्रो टिममा छ। ट्रेड युनियन आन्दोलनमा 20 वर्षभन्दा काम गरेको मान्छे हाम्रो टिममा छैन। त्यत्रो सक्षम टिम, युवा पनि छ, अनुभवी मान्छे पनि हाम्रो टिममा छ। आउँछ
यही नारा पाँचौँ महाधिवेशनमा पनि थियो, तपाईँ अध्यक्षको उम्मेदवार पनि त हुनुहुन्थ्यो होइन?
एक्ज्याक्ट हो। त्यसैले त हाम्रो अनुभव छ कि टाउको नहुँदा तल त्यसपछि त हाम्रो सबै साथी जित्नु भएको छ नि, वरिष्ठ उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, तर काम गर्नै सक्नु भएन, टाउकोले काम गर्न दिएन होइन। त्यसैले यो समग्र टिम जित्नुपर्छ भन्ने हाम्रो अभियानमा हामी लागेका छौँ। पाँचौँ महाधिवेशनभन्दा अहिलेको परिस्थिति भिन्न छ। हामीलाई थाहा छ पाँचौँ महाधिवेशनमा म चुनाव लडिरहँदा मलाई अनुभूति ट्रेड युनियनको नेतृत्वसँग चुनाव लडेको हुँदै भएन, पार्टी सभापति एकातिर म अर्कोतिर भएको अनुभूति भएको थियो। अब हामी शेरबहादुर दाईसँग चुनाव लडिरहेको जस्तो अनुभूति थियो। मैले इमान्दारीपूर्वक भन्नुपर्छ, हरेक मान्छेलाई नेतृत्वले फोन गरेर लालच दिएर हामी त्यो गर्न सक्दैनौँ। हाम्रो नेतृत्वलाई हामी त्यो गरिदिनुहोस् पनि भन्दैनौँ। हामी के भन्छौँ भन्दा हाम्रो नेतृत्वलाई हाम्रो एउटै आग्रह हो, हामी बसेर हाम्रो उम्मेदवारी चयन गर्छौँ, तर हामीलाई पार्टीको तपाईँहरूको झगडाको कारणले कुनै समूहले सप्रेसन गर्छ भने तपाईँहरू त्यो सप्रेसन गर्न नदिनुहोस्, उभिदिनुहोस्।
शेरबहादुर दाईसँग चुनाव लडे भने जस्तै अहिलेको बहालवाला अध्यक्षसँग तपाईँ चुनाव लड्दै हुनुहुन्छ र त्यही पेरिफेरीमा चुनाव लड्दै हुनुहुन्छ।
पक्का हो। हामीलाई के लागेको छ भन्दा अहिलेको बहालवाला अध्यक्षको परिस्थिति बदलिएको छ। अहिलेको बहालवाला पार्टी सभापति काङ्ग्रेसै हाँक्न सकिराख्नु भएको छैन भन्ने हाम्रो हो। हाम्रो मुद्दा सही ढङ्गले सम्बोधनै गरिदिनु भएन भन्ने पनि हाम्रो गुनासो हो। त्यसैले बहालवाला सभापतिले सबैको नेता हो, उहाँले कहीँ हात हाल्नु हुँदैन यसपालि भन्ने हो। उहाँले यो छोडिदिनु भयो, हाल्नुहुन्छ गर्नुहुन्छ भने हामी त्यसलाई चुनौती दिएर त्यसलाई पार पाउँछौँ भन्ने हामी स्पष्ट छौँ।
विश्वास छ तपाईँलाई गर्नुहुन्न भन्ने?
फेरि तपाईँलाई थाहा छ अहिलेको बहालवाला सभापतिलाई सघाउने धेरै मान्छे अहिले हामीलाई सघाइराख्नु भएको छ। अहिलेको बहालवाला सभापतिलाई सघाउने कृष्ण सिटौला अहिले हामीसँग हुनुहुन्छ, अर्जुन नरसिंह केसी हामीसँग हुनुहुन्छ। त्यही हामीले हार्ने त सवालै छैन अहिले। हामी स्पष्ट रूपमा
भनेपछि हेर्दै जाँदा त काङ्ग्रेसभित्रको दुईटा गुट, हाकाहाकी शेरबहादुर देउबा अथवा पार्टी सभापतिको एउटा गुट र वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वको एउटा गुट, दुईटा गुटको बीचमा प्रतिस्पर्धा हुनेछ।
होइन, म त्यो पनि भन्दिनँ। म के भन्छु भन्दा ट्रेड युनियनलाई आफ्नो पकेटमा राख्ने एउटा समूह निश्चित शेरबहादुरसँग रहेको सबै मान्छे यो लाइनमा छैन भन्ने मेरो मान्यता हो। त्यहाँ पनि इमान्दार सक्षम मान्छेहरू हुन्छ, त्यहाँ पनि यो ट्रेड युनियन काङ्ग्रेस बलियो मजबुत होस् जसले हामीलाई भोलि चुनाव जिताउन सहयोग गर्छ भन्ने मानिस हुनुहुन्छ। तर त्यहीँभित्र केही मान्छे हरेक अर्गनाइजेसनलाई आफ्नो पकेटमा राखेर पकेटको अर्गनाइजेसन बनाउने मान्छेहरू तयार छन्। त्यस्तो मान्छेहरूको विरुद्ध हामी भिड्न तयार छौँ, लाग्न तयार छौँ भन्ने हाम्रो मान्यता हो। त्यहाँभित्रका पनि नेताहरूले ट्रेड युनियनलाई हाम्रो हो भनिदिएर हेरिदियो भने हामी समग्रलाई नेता मान्दिन तयार छौँ। हामी हिजो पनि मानेको, हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई हामीले सभापति मान्छौँ। अहिले पनि एउटा गुटको सर्टेन गुटको इन्ट्रेस्ट पुरा गर्ने गरी पार्टी सभापति हुनु हुँदैन भन्ने मान्यता। त्यसैले हामी भन्छौँ काङ्ग्रेस सुध्रिनुपर्छ भनेर क्या।
चितवनको महाधिवेशन र यहाँसम्म आउँदाको परिस्थिति के सुधार हो त तपाईँले अनुकूल हुने?
होइन, चितवनको महाधिवेशनै मलाई बेअनुकूल होइन। हाम्रो साथीभाइहरू बिचको संयोजन हामीले गर्न नसकेर, हाम्रो उम्मेदवारी अन्तिम समयमा डिक्लेयर गर्न सकेर चितवनको महाधिवेशनमा हामी हारेको होइन, प्राविधिक रूपले मात्रै हारेका हौँ। त्यहाँ पार्टी सभापतिको जुन मतलब शेरबहादुर दाईको प्रधानमन्त्री तत्कालिक रूपमा हुन्छ, उहाँको जुन ढङ्गको दबाब थियो त्यो दबाब हामीले थेग्न नसकेर पनि हामी हारेको, त्यसमा दुई मात्रै छैन। हाम्रा साथीहरूले थेग्न सक्नु। तर अहिले त्यो परिस्थिति रहेन। अहिले पार्टीलाई एउटा गुटको पार्टी बनाउन उद्धत हुनुभएको सभापतिले यो नगर्नुहोस्, यो हाम्रो यसपालि त मिसन हो। ट्रेड युनियन काङ्ग्रेसलाई धारिलो र तेजिलो बनाएर मजदुर पक्षीय बनाउने, पार्टीलाई पनि संशोधन हुनुपर्छ, सुध्रिनुपर्छ भन्ने नेतृत्वलाई पनि त्यो अभियानमा हामी छौँ। पार्टी नेतृत्व सुध्रिँदैन भने परिवर्तन हुनुपर्छ भन्ने पनि अभियानमा हामी छौँ। त्यसै गरी पार्टी नेतृत्व परिवर्तन, ट्रेड युनियनको नेतृत्व पनि परिवर्तन हुनुपर्छ भन्ने अभियान।
तर ट्रेड युनियनको वर्तमान अध्यक्ष खिलनाथ दाहालले थुप्रै काम गरे भनेर ब्रुसर बनाएर बाँड्नु भएको छ। ट्रेड युनियनको पक्षमा संविधानदेखि यहाँसम्म मैले धेरै काम गरेँ भन्नुभएको छ।
त्यही त म भन्दैछु, के काम गरेको छ जसले ट्रेड युनियन बढेको छ भन्ने हाम्रो कुरो हो। पार्टीभित्र हाम्रो पहुँच अभिवृद्धि गराइदिनु भएको छ। सुशील कोइराला सभापति कमसेकम हाम्रो त्यो बेलाको नेता वरिष्ठ उपाध्यक्ष रामजी कुँवर पार्टीको आमन्त्रित सदस्य हुनुहुन्थ्यो। त्यसैले सभापतिले जिम्मेवार भएर कुरो गर्नुपर्छ भन्ने अर्को धारणा। अर्को देखिने गरी यो संविधान सभामा 5वटा व्यवसायीलाई बिग हाउसेसहरूका मानिसहरूलाई चाहिँ सभासद बनाउनु भयो। कतिजना मजदुरलाई बनाउनु भयो? अहिले संसदमा 6-1 जना मजदुरको प्रतिनिधित्व जो बोलिदिन्छ, अनि मजदुरको बारेमा त्यहाँ कानुनमा कसले बोलिदिने? हिजो बनेको कानुनलाई सही ढङ्गले कार्यान्वयन गराउने एकजना पनि त्यहाँ आवाज उठाइदिने मान्छे छैन। हामीले काङ्ग्रेसलाई नै, काङ्ग्रेसकै नेतागणलाई गुहार्नुपर्ने परिस्थिति त निर्माण गरिदिनु भयो मजदुरले। उसले एक्लो भए पनि आवाज त उठाउँथ्यो नि, त्यहाँ लाजै गालले पनि अरूहरूले सुन्थे नि। आज त्यो परिस्थिति पनि निर्माण गरिदिनु भयो नि त। त्यसैले हाम्रो गुनासो छ, खालि साहु महाजन व्यवसायीको पक्षधर मात्रै हुने काङ्ग्रेस, समाजवादको अवधारणाको कुरो गर्ने, बीपीको समाजवाद मान्छौ भन्ने, तर श्रमजीवीहरूलाई हेर्दै नहेर्ने काङ्ग्रेस, जसको कारणले काङ्ग्रेस पराजय बेहोरेको होइन। मजदुरलाई कहाँ कहाँ प्रतिनिधित्व गराउनु भयो भन्ने सवाल हो क्या हाम्रो। सबल छैनन् मजदुर नेतृत्व। यो मुलुकमा आन्दोलन गर्ने क्रूर राजशाहीको विरुद्ध आफ्नो ज्यान र चाहिँ जागिर दाउमा राखेर आन्दोलन गर्ने ट्रेड युनियन काङ्ग्रेसका कुनै पनि नेतृत्वहरूलाई स्थापित गर्ने काम काङ्ग्रेसका नेताले अहिले गर्नुभएको छ। त्यसैले हाम्रो आग्रह छ काङ्ग्रेसका नेतृत्वलाई पनि सुध्रिनुहोस्, सम्लिनुहोस्। काङ्ग्रेसलाई बलियो बनाउने हो भने काङ्ग्रेस समाजवादतिर उन्मुख हुने पार्टी, संविधानमा देशै समाजवाद उन्मुख भनेर लेख्ने, तर काङ्ग्रेसले कहिले पनि तल्लो तब्काको मानिसलाई नहेर्ने गरी हिँड्नु हुँदैन भने हो।
तपाईँले उम्मेदवारी चयनमा अथवा गुटकै उम्मेदवारी चयनमा बडा मिलाएर सबै मिलाएर गरेको छु भनेर भन्नुभएको छ, तर केही समूह केही साथीहरू त असन्तुष्ट भेटिए त।
होइन, निश्चित रूपमा हो। हामीले आफै बिचबाटै उम्मेदवारी चयन गर्दा यति धेरै आकांक्षी हामीसँग नेतृत्व गर्नुहुन्छ, सबैले पद पाउँदैन। नेतृत्वमा रहेको मान्छेले संयम हुन जरुरी छ र पदको लोभी हुनु हुँदैन। पद पाउनको लागि मसँग आउने, पद नपाउँदा अर्कोसँग जाने नेतृत्वले के सही नेतृत्व गर्छ भन्ने हाम्रो विश्वास हो। त्यसैले हामीलाई त्यो डर छैन। हामीले समग्र हाम्रो एफिलिएटहरू सबै राखेर, अहिले प्रदेशको इलेक्सन भएको छ, प्रदेशका हाम्रा नेताहरूलाई राखेर हामीले उम्मेदवार चयन गरेको छौँ। त्यसैले हाम्रो जित सुनिश्चित छ। त्यसमा सबैलाई हामीले पदमा समायोजन गर्न सकिन होला। जसले जुन जुन साथीहरू बसेर त्यो निर्धारण गर्नुभयो सबैलाई त्यहाँ स्थापित गरिदिन सक्नु भएन होला। तर हामीले बनाएको टिम, हामीसँग रहेको सबै नेतृत्वहरूमा कोही भन्दा कमजोर हुनुहुन्न भन्ने हाम्रो कुरो हो। एक मिलेको छ, सबै कुरोहरू मिलेको छ। यसका बावजुद पनि अझ धेरै आकांक्षीहरू, अध्यक्षकै आकांक्षी धेरै हुनुहुन्थ्यो नि। हाम्रो गणेश निरौलाजी अध्यक्षको आकांक्षी हुनुहुन्थ्यो, अच्युत पाण्डेजी हुनुहुन्थ्यो, रामजी कुँवरजी हुनुहुन्थ्यो, एउटैले पायो बाँकी बस्नुभयो नि त, होइन। महेन्द्र यादवजी हुनुहुन्थ्यो, अहिले टिममै बस्नु भएको छ। त्यसैले हामीले त्यो मिलाएको छौँ, सबै सन्तुष्ट हुनुहुन्छ। हो, कहीँ न कहीँ असन्तुष्टि होला। यति धेरै हाम्रा नेतृत्वमा रहने साथीहरू हुन्छ कि सबैलाई हामीले पद दिन सकेनौँ, तर हामीलाई विश्वास छ अगर हामीले सबल र मजबुत ट्रेड युनियन बनायौँ, हाम्रो ट्रेड युनियनको कारणले काङ्ग्रेसलाई सुधार्न मद्दत पुग्यो भने हाम्रो नेताहरूलाई हामी काङ्ग्रेसभित्र पनि बनाउँछौँ, पहुँच पुगाउँछौँ, हाम्रो नेताहरूलाई राज्यले पुगाउने ठाउँमा पनि पुगाउँछौँ, काङ्ग्रेस बलियो बनाएर भन्ने हाम्रो हामी आजको काङ्ग्रेस होइन, भोलिको बलियो काङ्ग्रेस, त्यो काङ्ग्रेसले सबल देश हाँक्ने गरी बन्छ र त्यहाँ हाम्रा सबै मान्छेहरूलाई स्थापित गर्नुहुन्छ भन्ने हाम्रो मान्यता
विगतको इतिहास हेर्ने हो भने वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व गरेको गुटमा चिरा चिरा देखिन्छ। यो ट्रेड युनियनको आन्दोलनमा एक हुन्छ भनेर भन्न सकिन्छ?
देखिसकिएको छ, त्यो त भन्नै परेन। मलाई हामी भन्दैछौँ त अहिले पनि हाम्रो नेतृत्व पार्टी नेताले चुनिदिएको होइन। हामीले सबै पार्टी नेतालाई नेता मान्छौँ। हामीले सबैलाई पहिले के आग्रह गर्यौँ भन्दा नेता हामी चुन्छौँ, तपाईँहरू एकमुखले सघाइदिनुहोस्। हामीले नेता चुन्यौँ, जो चुन्यौँ जस्तो चुन्यौँ त्यसलाई सबै नेताहरूले एकमुखले सघाइदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसैले पनि हाम्रो जित सुनिश्चित छ। हिजो काङ्ग्रेसको चुनावमा मलाई थाहा छैन अर्जुन दाई कहाँ हुनुहुन्थ्यो तपाईँलाई थाहा छ, कृष्ण दाई कहाँ हुनुहुन्थ्यो तपाईँलाई थाहा छ, तर आज हाम्रो इलेक्सनमा सबै हाम्रो एक ठाउँमा हुनुहुन्छ हाम्रो लागि। त्यसको एउटै आधार हो, हामीले कुनै पनि पार्टी नेतालाई गुहारेर हाम्रो नेतृत्व चयन गरिनौँ। हामी आफै बसेर हाम्रो नेतृत्व चयन गऱ्यौँ, राम्रो नराम्रो जे छ आफै बिचबाट खोज्यौँ, आफै साथीहरू मिलेर छान्यौँ। यो प्रक्रिया काङ्ग्रेसले पनि सुरु गर्नुपर्छ भन्ने हो।
त्यसैले पनि कांग्रेस सुध्रिनुपर्छ, हामी पनि सुध्रिनुपर्छ। हामी त्यसैले सुध्र्यौँ। हामीले कांग्रेसका सबै नेतालाई आग्रह गऱ्यौँ, हाम्रो उम्मेदवारी चयनमा तपाईँहरू नआइदिनुहोस्। हाम्रो पूर्व अध्यक्ष लक्ष्मण दाई हुनुहुन्छ, उहाँलाई हामी बोस मान्छौँ र बाँकी सबै हाम्रो जिम्मेवार साथीहरू त्यहाँ बस्नुहुन्छ, हामी तय गर्छौँ। हामी जे तय गर्छौँ तपाईँहरू हाम्रो हार्दिक अनुरोध छ, तपाईँहरू त्यो मानिदिनुहोस् भने उहाँहरूले मानिदिनु। हामीलाई कोही हस्तक्षेपै गर्नुभएको छैन। तपाईँहरूले जसरी चुनाव गर्नुहुन्छ गर्नुहोस्, तपाईँहरूलाई के सहयोग चाहिन्छ म गर्छु भन्ने आग्रह गर्नुभयो। हामीले उहाँलाई भन्यौँ, अब तपाईँहरूको पार्टीभित्रको गुटीय राजनीति हाम्रो तृणमूल कांग्रेसको राजनीतिमा छिरो भने तपाईँहरूले त्यसलाई डिफेन्ड गरिदिनुपर्छ। यो कांग्रेस त्यहाँ मात्रै होइन, कांग्रेसले एउटा व्यक्तिलाई मात्र होइन समग्र यो सही ट्रेड युनियन बनाउँछ भनेर तपाईँहरू उभिदिनुपर्छ भनेर आग्रह गऱ्यौँ। उहाँहरूले त्यो उभिदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अगर पार्टी सभापतिले एकपक्षीय ढङ्गले लाग्नुभयो भने हाम्रो आग्रह छ अहिले पनि अरू नेताले यो बलियो ट्रेड युनियन कांग्रेस बनाउन हामीलाई सहयोग गर्नुपर्छ। हामी अहिले पनि भन्छौँ, हामी आफ्नै प्रतिनिधिबाट निर्वाचित हुन्छौँ, हामी आफ्नै मेकानिजमबाट चल्छौँ, हामी आफ्नै साथीहरूबाट क्याम्पेनिङ गर्छौँ।
कहीँ शङ्का छ सर्वसम्मतको नाममा पार्टीले हस्तक्षेप गर्ने?
कांग्रेस तपाईँलाई याद होला, पार्टीले ट्रेड युनियन कांग्रेसलाई हस्तक्षेप गर्न सक्दैन। एक ट्रेड युनियन कांग्रेस नै यस्तो संस्था हो नेपाली कांग्रेस नजिकको, जसले आफ्नो नियमित अधिवेशन आफै गर्छ, कसैलाई गुहार्दैन। त्यसैले हामीलाई यति पनि शङ्का छैन पार्टीको नेताले भन्दैमा हामी मान्छौँ भनेर। हामी नेताहरू बसेर सर्वसम्मत गर्न सक्यौँ भने पनि गर्छौँ। अगर हामी बिचमा ट्रेड युनियन कांग्रेसकै नेतृत्व बिचमा सर्वसम्मत हुने विशुद्ध प्रजातान्त्रिक तर्फले अगाडि बढ्छौँ। हामीलाई हाम्रो नेतृत्व चयनमा नेताले हस्तक्षेप नगर्नु नै भन्ने आग्रह छ।
कार्यक्रमको अन्तमा छौँ। यो महाधिवेशनमा सहभागी हुनेहरूले जिल्ला फर्कँदै गर्दा, आफ्नो कर्मथलो जाँदै गर्दा के लिएर जाला?
मलाई विश्वास छ यो महाधिवेशनपछि जुन ढङ्गको टिम चयन भएर ल्याउनुहुन्छ उहाँहरूले, त्यसले भोलिको दिनमा राम्रो काम गर्छ भन्ने विश्वास लिएर जानुहुन्छ। जुन ढङ्गको निर्वाचन प्रक्रियाबाट हामी इन्भल्भ भएको छौँ, जुन ढङ्गले जिल्ला जिल्लाबाट साथीहरू निर्वाचित भएर आउनुहुन्छ, त्यसैबाट स्थापित भएको छ नि त हामी सही नेतृत्व चयन गर्छौँ। हाम्रो निर्वाचन प्रक्रिया त यो फाइनल हो। आजको महाधिवेशन त फाइनल एपिसोड हो। हाम्रो निर्वाचन प्रक्रिया त 6 महिना अघिदेखि तल ग्रासरुटबाट चयन भएर आएको छ नि। तलदेखि हाम्रा प्रतिनिधिहरूले एउटा प्रतिबद्धताका साथ आएको छन्, यो निर्वाचन नेतृत्व परिवर्तन गरेर छोड्छौँ, यो निर्वाचनले सबल र धारिलो तेजी बनाउन सही मान्छे स्थापित गर्छ भनेर प्रतिनिधि आउनु भएको छ। त्यसैले हाम्रो विश्वास हो हामी जित्छौँ र हाम्रा साथीहरू जितेपछि विश्वस्त भएर जानुहुन्छ। अब ट्रेड युनियन कांग्रेसले कांग्रेसलाई पनि ठिक ठाउँमा राख्छ, ट्रेड युनियन कांग्रेसले मजदुरको आन्दोलनको लागि गति दिन्छ, धारिलो हुन्छ र कानुनी रूपमा स्थापित गरेर मजदुरको पक्षमा आवाज बुलन्द गर्छ भन्ने विश्वास लिएर फर्किने वातावरण हामी निर्माण गर्छौँ। त्यो हामीलाई विश्वास छ र साथीहरूले त्यो गर्नुहुन्छ भन्ने हाम्रो विश्वास, उहाँहरूले हामीलाई जिताएर पुरा गरिदिनुहुन्छ। यही हो हाम्रो विशेष कुरो।
महाधिवेशनबाट निर्वाचित हुनुहोस्, हाम्रो शुभकामना छ यहाँलाई। समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद छ शिवजी, तपाईँले यो महाधिवेशनकै दिन मलाई बोलाएर आफ्नो कुरो राख्ने मौका दिनुभएको छ। विश्वास गर्नुहोस्, तपाईँसँग यो अधिवेशनपछि म फेरि भेट्छु, जितेको अध्यक्षले भेट्छ तपाईँलाई। र अब मेरो योजना हाम्रो महाधिवेशनले के के बनाएको छ त्यो विस्तृत रूपमा तपाईँको बिचमा राख्ने मौका तपाईँले दिनुहुनेछ र आम मजदुरहरूलाई म विश्वस्त पार्न चाहन्छु। मेरो नेतृत्वको टिमले नेपालको प्रजातान्त्रिक ट्रेड युनियन आन्दोलनलाई बलियो बनाउँछ, नेपालको मजदुर आन्दोलनलाई अझ सक्षम बनाउँदै मजदुरहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने र पहुँच अभिवृद्धि गर्ने अभियानमा लाग्छ र कांग्रेस सुधार्न पनि लाग्छ। अगर कांग्रेस नेतृत्व सुध्रिँदैन भने कांग्रेस नेतृत्व परिवर्तन गर्न पनि लाग्छ। अबको ट्रेड युनियन कांग्रेस यस दिशामा हामी प्रतिबद्ध रहन्छौँ। तपाईँ हेर्नुहोला।
धन्यवाद।
Thank you Shivji.
उहाँ हुनुहुन्थ्यो पुष्कर आचार्य, नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्षका उम्मेदवार। आजको सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।